नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। पाठ्यक्रम अनुसार शिक्षक सेवाबाट लिइने विभिन्न परीक्षालाई सहयोग पुगोस् भन्ने उद्देश्यले म निरन्तर रूपमा विभिन्न भिडियो तथा सामग्रीहरू तयार पारिरहेको छु। यसै क्रममा आजको विषयवस्तु रहेको छ सिकाइ सम्बन्धी, सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्त। यसमा आज हामी सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, सिकाइको स्थानान्तरण, स्मरण र विस्मरण तथा उत्प्रेरणा सम्बन्धी अध्ययन गर्नेछौँ। साथै अर्को भागमा हामी सिकाइका सिद्धान्त, परिचय, विशेषता र शैक्षिक उपयोगिता, शास्त्रीय सम्बन्धन सिद्धान्त, कार्यपरक सम्बन्ध सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, जिन पियाजेको सिकाइ सिद्धान्त तथा बान्डुराको सिकाइ सिद्धान्त सम्बन्धी अध्ययन गर्नेछौँ। यस पहिलो भागको पहिलो खण्डमा रहेको छ सिकाइमा प्रभाव पार्ने तत्त्वहरू। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू स्थानान्तरण, स्मरण र विस्मरण तथा उत्प्रेरणा हुन्। सिकाइको अवधारणा अनुभवद्वारा व्यवहारमा हुने स्थायी परिवर्तन सिकाइ हो। सिकाइ निरन्तर जन्मदेखि मृत्युपर्यन्त चलिरहन्छ। वातावरण र वंशाणु प्रभावको प्रतिफल हो। सिकाइको प्रत्यक्ष अवलोकन हुँदैन। सिकाइ अभ्यास र अनुभवमा भर पर्दछ र यो उद्देश्यपूर्ण हुन्छ। वातावरणको अन्तर्क्रियाको फलस्वरूप मानिसको व्यवहारमा हुने परिवर्तन तथा परिमार्जन हो। सिकाइलाई दुई आधारमा अर्थ्याउन सकिन्छ। कमा छ उत्पादनको रूपमा। उत्पादनको रूपमा सिकाइको अर्थ व्यवहारमा परिवर्तन हो वा सिकाइ त्यो प्रक्रिया हो जसमार्फत व्यक्तिले नयाँ ज्ञान, सिप तथा प्रविधि हासिल गर्दछ। व्यवहारवादीहरू बानी निर्माणको रूपमा हेर्छन् भने संज्ञानवादीहरू संज्ञात्मक संरचनामा परिवर्तनको रूपमा हेर्छन्। खमा छ प्रक्रिया रूपमा। सिकाइ अनुभव, पहिचान, अनुकरण अथवा तालिमद्वारा मानिसको व्यवहार अर्थात् ज्ञान, सिप र प्रविधिको क्षेत्रमा देखा पर्ने प्रगतिशील परिवर्तन हो। व्यवहारवादीहरू यसलाई अनुभवतिर जोड्छन् भने संज्ञानवादीहरू यसलाई अन्तर्निहित प्रतिभा ठान्दछन्। सिकाइको स्वभाव। एकमा छ जिज्ञासा, नयाँ कुरा बुझ्न र जान्नका लागि उत्पन्न हुने इच्छा। दुईमा छ धैर्यता, सिकाइमा आउने चुनौती सामना गर्न सक्ने क्षमता। तिनमा छ अनुशासन, अभ्यास र अध्ययनलाई निरन्तर दिन सक्ने गुण। चारमा छ अनुकूलता, नवीनतम प्रविधि र विचारलाई सहज रूपमा स्वीकार्न र अपनाउन सक्ने क्षमता। खुलापन, आलोचनालाई सकारात्मक रूपमा लिने स्वभाव। छमा छ समस्या समाधान, समस्यालाई समाधान गर्दै सिक्ने स्वभाव। सातमा छ आत्मप्रेरणा, आफै सिक्ने प्रेरणा र रुचि राख्न सक्ने गुण। त्यस्तै 8 नम्बरमा रहेको छ समय व्यवस्थापन, प्राथमिकता निर्धारण गर्ने क्षमता। अब लागौँ सिकाइ प्रक्रियाका पक्षहरूतर्फ। सिकारु उत्तेजना र प्रतिक्रिया, जहाँ उत्तेजना वातावरणीय तत्त्व हो भने प्रतिक्रिया सिकाइको व्यक्तिकेन्द्रित तत्त्व हो। सिकाइका विशेषताहरू। सिकाइ अति आवश्यक प्रक्रिया हो। सिकाइ सार्वभौम र व्यापक हुन्छ। सिकाइ वातावरणको उपज, सिकाइ अनुभवको सङ्गठन हो। परिपक्वतामा निर्भर रहन्छ। सिकाइ व्यवहारको सुधार र स्थायी परिवर्तन हो। सिकाइ निरन्तर र आर्जित प्रक्रिया हो। सिकाइको प्रत्यक्ष अवलोकन हुँदैन। सिकाइका परिभाषाहरू। अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुनु नै सिकाइ हो। Gates and friends. आदत, ज्ञान र अभिवृद्धिको प्राप्ति नै सिकाइ हो। क्रो एन्ड क्रो। व्यवहारको आर्जनमा प्रगतिको प्रक्रियालाई सिकाइ भनिन्छ। स्किनर। नयाँ ज्ञान र प्रतिक्रिया प्राप्त गर्ने प्रक्रिया नै सिकाइ हो। वुडवर्थ। अनुभवको कारणबाट हाम्रो प्रचलित र मौलिक व्यवहारमा हुने परिवर्तन सिकाइ हो। सिकाइ भनेको मानवको योग्यतामा आउने परिवर्तन हो। ज्ञानगे। अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तनले सिकाइ देखाउँछ। क्रोनबेच। सिकाइको अपवादहरू। सिकाइको अपवादहरू भनेको कुनै निश्चित वातावरण वा सन्दर्भमा सामान्यतया मानिने नियम वा सिद्धान्त अनुसार व्यक्ति वा समूहले सिक्न नसक्ने वा अपेक्षित परिणाम प्राप्त गर्न नसक्ने अवस्था हो। अपवादहरू चार किसिमका रहेका छन्, जुन यस प्रकार छन्। एकमा छ जन्मजात प्रविधिहरू, दुईमा छ सहज क्रिया जस्तै आँखा झिम्किनु, शरीर फुरफुर्याउनु आदि। तिनमा छ परिपक्वता, यो पनि शारीरिक प्रक्रिया हो सिकाइहरू। त्यस्तै 4 नम्बरमा छ व्यवहारको अस्थायी परिवर्तन भनेको थकान हुँदाको अवस्था, बिरामीपन, रक्सी, नसालु पदार्थ सेवन आदिबाट देखा पर्ने क्षणिक व्यवहारहरू पनि सिकाइका अपवादहरू हुन् अथवा यिनीहरू सिकाइ होइनन्। परिपक्वता र सिकाइ। एक नम्बरमा छ परिपक्वता। परिपक्वता भनेको व्यक्तिको शारीरिक, मानसिक र भावनात्मक विकासको अवस्था हो। यो प्रकृति र समयसँग आउने स्वाभाविक प्रक्रिया हो जसले व्यक्तिको सोच, व्यवहार र निर्णय क्षमतामा परिपक्वता ल्याउँछ। परिपक्वता मुख्य दुई प्रकारका हुन्छन्। पहिलो छ शारीरिक परिपक्वता। जब शरीरको वृद्धि र विकास पुरा हुन्छ, विशेष गरी उमेरको आधारमा यसलाई शारीरिक परिपक्वता भनिन्छ। उदाहरणका लागि बच्चाबाट किशोर हुँदै वयस्कमा प्रवेश गर्दै गर्दा शारीरिक विकासको प्रक्रिया भएको हुन्छ। अर्को परिपक्वता रहेको छ मानसिक अथवा भावनात्मक परिपक्वता। जब व्यक्तिको सोच, भावना र व्यवहार परिपक्व हुन्छ र उसले आफ्नो जीवनमा जिम्मेवारी लिन सक्छ, यसलाई मानसिक वा भावनात्मक परिपक्वता भनिन्छ। यसले व्यक्तिको निर्णय क्षमतामा स्थिरता, सहनशीलता र सामाजिक जिम्मेवारी ल्याउँछ। त्यस्तै 2 नम्बरमा रहेको छ सिकाइ। सिकाइ भनेको अनुभव, अभ्यास वा अध्ययन मार्फत नयाँ ज्ञान, कौशल वा व्यवहार प्राप्त गर्ने प्रक्रिया हो। यो व्यक्तिको सोच, व्यवहार र बुझाइमा स्थायी परिवर्तन ल्याउन सक्षम बनाउने प्रक्रिया हो। सिकाइ व्यक्तिगत अनुभव, सामाजिक परिवेश तथा औपचारिक शिक्षा प्रणालीबाट हुन्छ। सिकाइका तत्त्वहरू। एमसी काउ 1964ले ध्येय अनुसार सिकाइका तत्त्वहरू हुने कुरा उल्लेख गरेका छन्। एकमा छ लक्ष्य, सिकाइको प्रारम्भिक र सबैभन्दा महत्त्वपूर्ण तत्त्व। दुईमा छ तयारी, सिकाइका लागि सिकारु र शिक्षणका लागि शिक्षक तयार। तिनमा छ अवस्था, सिकाइका सामग्री उपलब्ध भएको। चारमा छ व्याख्या, विषयवस्तु, अवस्था, वातावरण आदिको व्याख्या। पाँचमा छ प्रतिक्रिया अथवा कार्य, सिकाइका लागि विषयवस्तुप्रतिको प्रतिक्रिया। छमा छ प्रभाव, सिकाइबाट उचित वा अनुचितको प्रभाव। सातमा छ सामान्यीकरण, सिकारुका पूर्व अनुभव, नयाँ अनुभव आदिका आधारमा लक्षित उद्देश्य। त्यस्तै सिकाइमा प्रभाव पार्ने तत्त्वहरू रहेका छन्। सिकाइको हस्तान्तरण, कुनै सन्दर्भमा सिकेका ज्ञान, सिप वा व्यवहारले अर्को सन्दर्भमा प्रयोगमा ल्याउनुलाई सिकाइको हस्तान्तरण भनिन्छ, वा एउटा परिस्थितिमा सिकेको कुराले अर्को परिस्थितिमा प्रभाव पार्छ भने त्यसलाई सिकाइको स्थानान्तरण भनिन्छ। सिकाइ स्थानान्तरणका प्रकारहरू। बुफन बर्गरले 1915मा स्थानान्तरणको वर्गीकरणलाई निम्न अनुसार वर्गीकरण गरेका छन्, जुन तीन प्रकार रहेको छ। एकमा छ सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण र शून्य स्थानान्तरण। सकारात्मक स्थानान्तरण एउटा विषय वा परिस्थितिमा सिकेको कुराले अर्को विषय वा परिस्थितिको सिकाइमा सकारात्मक असर पार्ने अवस्थालाई सिकाइ स्थानान्तरण भनिन्छ। जस्तै बास्केटबल खेल्न सिकेपछि भलिबल खेल्दा बलको नियन्त्रण सजिलै गर्न सक्नु, साइकल चलाउन जान्नेलाई मोटरसाइकल चलाउन सहज हुनु। त्यस्तै गणित राम्रो जान्ने विद्यार्थीलाई भौतिक विज्ञान सजिलो हुनु अथवा भौतिक विज्ञान सिक्नु। खमा छ नकारात्मक स्थानान्तरण। एउटा विषय वा परिस्थितिमा सिकेको कुराले अर्को विषय वा परिस्थितिको सिकाइमा नकारात्मक असर पर्नुलाई नै नकारात्मक स्थानान्तरण भनिन्छ। जस्तै साइकल चलाउन जानेकालाई रिक्सा चलाउन सिक्न अप्ठ्यारो पर्नु, गणितको विद्यार्थीलाई नेपाली सिक्न कठिन हुनु, लेफ्ट ह्यान्ड ड्राइभ गरेको ड्राइभरलाई राइट ह्यान्ड ड्राइभ गर्न कठिन हुनु। अर्को छ शून्य स्थानान्तरण। कुनै सन्दर्भमा सिकेका ज्ञान, सिप वा व्यवहारले अर्को सन्दर्भमा सकारात्मक वा नकारात्मक असर नपुर्याउने अवस्थालाई शून्य स्थानान्तरण भनिन्छ। अथवा व्यक्ति एक सन्दर्भमा सिकेका अर्को कुरा सन्दर्भमा प्रयोग गर्न असक्षम हुन्छ। जस्तै चेस खेल्न सिकेको सिपले पियानो बजाउन कुनै मद्दत नगर्नु। साथै राम्रो खेलाडीले गणितमा राम्रो उपलब्धि हासिल गर्नका बीच प्रत्यक्ष रूपमा कुनै सम्बन्ध छैन, त्यो शून्य स्थानान्तरणको उदाहरण हो। यी बाहेक शिक्षाविदहरूले समान तहका सिकाइ स्थानान्तरणलाई समतल्य स्थानान्तरण अथवा होरिजेन्टल ट्रान्सफर, तल्लो र माथिल्लो तहबीच सिकाइको स्थानान्तरणलाई लम्बीय स्थानान्तरण अथवा भर्टिकल ट्रान्सफरको रूपमा पनि उल्लेख गरेका छन्। सिकाइ स्थानान्तरणका सिद्धान्तहरू। एकमा छ मानसिक अनुशासनको सिद्धान्त। यसलाई theory of formal discipline, faculty theory, mind theory पनि भनिन्छ। यस सिद्धान्त अनुसार स्मृति, तर्क, कल्पना, ध्यान, इच्छा, विचार आदि हाम्रो मस्तिष्कका संकायहरू हुन्। यस सिद्धान्तको प्रतिपादक प्लेटो हुन्। अभ्यासको माध्यमद्वारा यिनीहरूलाई बलियो बनाउन सकिन्छ। यसले शून्य स्थानान्तरण स्वीकार गर्दैन। दिमागे अभ्यास नै स्थानान्तरणको प्रमुख आधार मानिन्छ। अर्को 2 नम्बरमा छ समान तत्त्वको सिद्धान्त। सिकाइको स्थानान्तरण विषयवस्तुको समानतामा भर पर्दछ। सिकाइका क्षेत्रहरूमा पनि समानता हुन्छ, त्यति अनुपातमा स्थानान्तरण हुन्छ। समान तत्त्वमा स्थानान्तरण बढी हुन्छ। यस सिद्धान्तको प्रतिपादक थर्नडाइक हुन्। त्यस्तै सामान्यकरणको सिद्धान्त। सिकेको पूर्व ज्ञान एवं अनुभवलाई सामान्यकरण गरेर नयाँ सिकाइ परिस्थितिको प्रयोग गर्न सकिन्छ। यस सिद्धान्त अनुसार सिकाइको स्थानान्तरणको लागि सामान्यकरणको आवश्यकता पर्दछ। सिकाइ जहिले पनि विशिष्ट परिस्थितिमा हुन्छ, अर्थात् सिकाइमा मानिसले विशिष्ट परिस्थिति उत्पन्न भएको समस्यालाई समाधान गर्छ। पहिलो समस्यासँग मिल्दोजुल्दो परिस्थितिको समाधानका लागि उपयोगी हुनुलाई नै सामान्यकरण भनिन्छ। यस सिद्धान्तका प्रतिपादक चार्ल्स गुड हुन्। त्यस्तै अर्को सिद्धान्त रहेको छ साझा र विशिष्ट तत्त्वको सिद्धान्त। दुई सिकाइ परिस्थिति बीच अति बढी साझा तत्त्व हुन्छ, स्थानान्तरण त्यति नै बढी हुन्छ। यसको विपरीत दुई सिकाइ परिस्थिति बीच जति बढी विशिष्ट तत्त्व हुन्छ, स्थानान्तरण त्यति नै कम हुन्छ। साझा तत्त्वमा नै स्थानान्तरण बढी हुने हुन्छ। जहाँ बढी साझा तत्त्व हुन्छ त्यति नै धेरै स्थानान्तरण हुन्छ। Theory of G and S factor of two factor theory. यस सिद्धान्तका प्रतिपादक चार्ल्स पियर हुन्। सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू। एक छ समानता। दुई सन्दर्भहरू बीचको समानता भएमा स्थानान्तरण सहज हुन्छ। यदि पहिले सिकेको ज्ञान वा सिप नयाँ परिस्थिति वा सन्दर्भसँग मिल्दोजुल्दो छ भने स्थानान्तरणको सम्भावना र प्रभावकारिता बढी हुन्छ। दुईमा छ सन्दर्भ। सन्दर्भले सिकाइको स्थानान्तरणमा ठूलो भूमिका खेलेको हुन्छ। यदि सन्दर्भ फरक फरक भएमा स्थानान्तरण गर्न गाह्रो हुन्छ। स्थानान्तरण सहज बनाउनका लागि व्यक्ति नयाँ सन्दर्भलाई बुझ्न र अनुकूलित गर्न सक्षम हुनुपर्छ।
अर्को छ अवधारणा। कुनै व्यक्तिले कुनै विषयलाई कति गहिराइसम्म बुझेको भन्ने कुराले स्थानान्तरणमा प्रभाव पार्छ। जब कुनै व्यक्तिले सामान्य सिद्धान्त राम्ररी बुझ्छ, उसले त्यो ज्ञानलाई विभिन्न सन्दर्भमा सहजै स्थानान्तरण गर्न सक्दछ। चारमा छ अभ्यास र पुनरावृत्ति। निरन्तर अभ्यास र पुनरावृत्तिले सिपलाई बलियो बनाउँछ र स्थानान्तरणलाई सहज बनाउँछ। जब कुनै सिप वा ज्ञानमा अभ्यास गरिन्छ, व्यक्तिले त्यो कुरा फरक फरक सन्दर्भमा लागू गर्न सक्षम हुन्छ। पाँचमा छ प्रेरणा। सिक्न र नयाँ सन्दर्भमा ज्ञान वा सिप लागू गर्न व्यक्तिको आन्तरिक वा बाह्य प्रेरणा महत्त्वपूर्ण भूमिका खेल्छ। उच्च प्रेरणाले स्थानान्तरणको सम्भावना र प्रभावकारिता बढाउँछ। 6 नम्बरमा रहेको छ स्मरण। व्यक्तिले कतिको प्रभावकारी रूपमा सिकेका कुरालाई सम्झिन सक्छ भन्ने कुराले पनि स्थानान्तरणमा प्रभाव पार्छ। राम्रो स्मरण शक्ति भएका व्यक्तिहरूले पहिले सिकेको ज्ञान र सिप सजिलै नयाँ सन्दर्भमा प्रयोग गर्न सक्दछन्। सातमा छ सामिप्यता। सिकाइमा जुन विषयवस्तु प्रयोग गरिन्छ त्यसैसँग मिल्ने विषय ज्ञान गराउँदा स्थानान्तरण बढी हुने गर्छ। त्यस्तै आठमा छ सकारात्मक र नकारात्मक स्थानान्तरण। सकारात्मक स्थानान्तरणले पहिले सिकेको कुरा नयाँ सन्दर्भमा सहयोगी हुन्छ भने नकारात्मक स्थानान्तरणले पहिले सिकेको कुरा नयाँ सन्दर्भमा बाधक बन्न सक्छ। नौमा छ सहयोगी स्रोतहरू। शिक्षण वातावरण, उपकरण र सहायक स्रोतहरूको उपलब्धता पनि स्थानान्तरणमा महत्त्वपूर्ण हुन्छ। राम्रो स्रोतले व्यक्तिलाई सिकेको कुरालाई नयाँ सन्दर्भमा प्रयोग गर्न मद्दत गर्छ। दसमा छ सामाजिक र सांस्कृतिक कारकहरू। सामाजिक र सांस्कृतिक वातावरणले पनि स्थानान्तरणमा प्रभाव पार्छ। व्यक्तिको परिवार, समुदाय वा काम गर्ने ठाउँको मूल्य, मान्यता र समर्थनले स्थानान्तरणलाई सहज वा कठिन बनाउन सक्छ। 11मा छ पृष्ठपोषण। सिकारुलाई सिकाइको स्थानान्तरण गर्नमा पृष्ठपोषणले पनि सघाउ पुर्याउँदछ। यसै क्रममा अर्को रहेको छ स्मरण र विस्मरण। कमा छ स्मरण। स्मरण अथवा स्मृतिको अर्थ। स्मरण भनेको पहिले सिकेका वा अनुभव गरेका जानकारी, तथ्य वा घटनालाई फेरि सम्झनु वा झल्काउनु। कुनै जानकारीलाई व्यक्तिले प्रभावकारी रूपमा सम्झेर आवश्यकतामा प्रयोग गर्ने प्रक्रिया नै स्मरण हो। स्मरण सम्बन्धीका परिभाषाहरू। जुन कुरा पहिला सिकिन्छ त्यसलाई नै स्मरणमा राख्नु नै स्मृति हो। वुडवर्थ। आफ्नो अनुभवलाई सञ्चित राख्ने र अनुभव प्राप्त गरेको केही समयपछि चेतनाको क्षेत्रमा पुनः ल्याउने जुन शक्ति हामीमा हुन्छ त्यसलाई नै स्मृति भनिन्छ। रायवन। स्मृति त्यो प्रतिबिम्ब हो जसमा सिकाइका सबै पक्षहरू र विशेषताहरू समावेश हुन्छन्। सङ्कीर्ण अर्थमा भन्दा यसले प्रत्याह्वान र मान्यतालाई समेट्छ। जेम्स ड्रेभर। त्यस्तै अर्को छ विगतमा अनुभव गरिएका घटनाहरूलाई कल्पना र विगतका अनुभवहरू जस्तै गरी सम्झन सक्नु स्मृति हो। म्याकडुगल। अब लागौँ स्मृतिको प्रक्रियातर्फ। एकमा छ सूचनाको प्राप्ति, ज्ञानेन्द्रियको सहयोगबाट सूचना प्राप्त गर्नु। अर्को छ इन्कोडिङ अथवा सङ्केतीकरण, जानकारीलाई मस्तिष्कमा सङ्ग्रह गर्ने प्रक्रिया। अर्को छ भण्डारण, जानकारीलाई दीर्घकालीन वा छोटो समय सुरक्षित राख्ने प्रक्रिया। अर्को छ पुनःप्राप्ति, आवश्यक पर्दा मस्तिष्कमा सङ्ग्रह गरिएको जानकारीलाई पुनः झल्काउने वा उपभोग गर्ने प्रक्रिया। स्मृतिका प्रकारहरू। स्मृतिको अथवा इन्फर्मेसन प्रोसेसिङका आधारमा स्मृति तीन प्रकारका हुन्छ। चेतना स्मृति, यो स्मृति निकै अल्प छोटो समयको हुन्छ। ज्ञानेन्द्रियले निरन्तर रूपमा ग्रहण गरिरहेको हुन्छ। जुन क्षणमा हाम्रा ज्ञानेन्द्रियहरूले यी ज्ञानेन्द्रियहरू ग्रहण गर्दछन् त्यस क्षणमा नै यी ज्ञानेन्द्रियहरूको स्मृति हाम्रो मस्तिष्कमा अङ्कित हुन्छ। तर हाम्रो मस्तिष्कले यस्ता स्मृतिहरूप्रति विशेष ध्यान नदिएकोले यी निकै छिटो हराएर जान्छ। अर्को छ लघु स्मृति। सामान्यतः तत्कालीन आवश्यकता पूर्ति गर्ने प्रयोजनका लागि यस्तो स्मृतिको प्रयोग हुन्छ। यो स्मृति चेतना स्मृतिबाट हस्तान्तरण भएर आएको हुन्छ र छोटो अवधिको हुन्छ। अर्को छ दीर्घ स्मृति। यसलाई अर्धचेतन वा अचेतन मस्तिष्क पनि भन्ने गरिन्छ। लघु स्मृतिबाट कोडेड भएका कुराहरू स्थानान्तरण भई लामो अवधिको स्मृतिमा आउँछन् र भण्डारणको रूपमा रहन्छन्। यस्तो स्मृतिको धारणाको लागि यसलाई निरन्तर उपयोग हुँदैन, आवश्यक परेको बेला प्रत्याह्वान गरी उपभोग गर्न सकिन्छ। स्मृतिलाई प्रभाव पार्ने तत्त्वहरू। वुडवर्थका अनुसार स्मृतिका निम्नलिखित तत्त्वहरू छन्। सामान्यता, परिचित सामग्रीलाई सम्झन सजिलो हुन्छ। यदि कुनै जानकारी वा सामग्री पहिले नै जानिएको छ भने त्यसबारे अवधारणा विकास गर्न सहज हुन्छ। त्यस्तै भावनात्मक प्रभाव, व्यक्तिको भावनात्मक स्थिति स्मृतिमा ठूलो भूमिका खेल्छ। सकारात्मक वा नकारात्मक भावनात्मक अनुभवहरूले जानकारीलाई गहिरोसँग सम्झन मद्दत गर्न सक्दछ। त्यस्तै अर्को रहेको छ अभ्यास। नियमित रूपमा सूचनाको अभ्यास गर्दा सूचना जानकारी दीर्घकालीन स्मृतिमा सुरक्षित रहन्छ। जति बढी अभ्यास गरिन्छ स्मरणको क्षमता उति नै वृद्धि हुन्छ। अर्को छ सन्दर्भ। जानकारीलाई सिकेको सन्दर्भ र पछि सम्झिने सन्दर्भ बीचको सम्बन्ध महत्त्वपूर्ण हुन्छ। समान सन्दर्भमा सम्झन सजिलो हुन्छ। त्यस्तै अर्को रहेको छ सङ्गठन। जानकारीलाई व्यवस्थित र संरक्षित तरिकामा प्रस्तुत गर्दा सम्झन सजिलो हुन्छ। मानसिक सङ्गठनको स्मरणमा मद्दत गर्दछ। त्यस्तै अर्को छ सङ्केत।
कुनै जानकारीलाई सम्झनका लागि उपयुक्त सङ्केतहरू उपयोग हुन्छन्। उचित सङ्केतले मस्तिष्कमा आवश्यक जानकारीको पुनःप्राप्ति गर्न मद्दत गर्छ। अर्को छ ध्यान। सिक्नका लागि ध्यान केन्द्रित गर्न आवश्यक हुन्छ। ध्यानको कमीले स्मृतिमा नकारात्मक प्रभाव पार्न सक्छ। आठमा छ प्रेरणा। व्यक्तिको इच्छा शक्ति र उद्देश्यले स्मृतिमा प्रभाव पार्छ। उच्च प्रेरित व्यक्तिहरूले जानकारीलाई सजिलै सम्झन सक्दछन्। उर्थओडका यी तत्त्वहरूले स्मृतिको प्रक्रिया र क्षमता बुझ्नमा मद्दत गर्दछ र स्मरणलाई प्रभाव पार्ने विभिन्न कारकहरूको महत्त्वलाई उजागर गर्छ। अब लागौँ स्मृति सुधारका तरिकाहरूतर्फ। 1. अभ्यास र अति सिकाइ। 2. अर्थ पढाइ सिकाइ, विषयवस्तुको सङ्गठन। 4. नयाँ ज्ञान पुरानो ज्ञानसँग सम्बन्धित गर्नु। 5. सङ्केतको उपभोग। 6. प्राचीन विधिको प्रयोग। 7. आराम लिँदै दोहोऱ्याउँदै। 8. स्पष्ट धारणाको निर्माण। 9. नियमको निर्माण। 10. सिकाइमा रुचि र प्रेरणा उत्पन्न गर्नु। अर्को रहेको छ विस्मरण। विस्मरण भनेको पहिले सिकेका जानकारी वा अनुभवलाई समयसँगै बिर्सने प्रक्रिया हो। जानकारीलाई सही समयमा सम्झन नसक्नु, भण्डारणमा भएका कुराहरू मस्तिष्कले पुनः सल्झाउन नसक्नु वा मेटिनु नै विस्मरण हो। आर्जित अनुभवहरूको स्मरणको असफलता नै विस्मरण हो। मन पहिले सिकेका कुराहरू प्राप्त गर्न नसक्नु वा अनुभवहरूलाई कुनै पनि समयमा सम्झन नसक्नुलाई विस्मरण भनिन्छ। ड्राइभर। विस्मरण त्यो प्रक्रिया हो जसले दुःख अनुभवलाई स्मरणबाट हटाइदिन्छ। फ्राइड अथवा सिगमन्ड फ्राइड। विस्मरणका सिद्धान्तहरू। 1. सैद्धान्तिक कारणहरू। क. अनुपयोगको अथवा ह्रासको सिद्धान्त। यस सिद्धान्त अनुसार सिकाइको लामो समयसम्म उपभोग नगरेमा स्मृतिहरू अथवा चिन्हहरू बिस्तारै धमिलिँदै जान्छन् र स्मृतिमा क्रमशः ह्रास हुँदै जान्छ। यो थर्नडाइकको अनुपयोगको सिद्धान्तमा आधारित छ। त्यस्तै ख छ व्यवधानको सिद्धान्त। सिकाइको बेला अथवा पुनः स्मरण गरेको बेला कुनै आन्तरिक वा बाह्य व्यवधान हुन्छ भने त्यसले विस्मरण गराउन सक्दछ। सिकाइको बेलाको व्यवधानले यसको स्मरणमा बाधा पुर्याउँछ भने पुनः स्मरणको बेलाको व्यवधानले यसको प्रत्यावनलाई बाधा पुर्याउँछ। गमा छ दमनको सिद्धान्त। यो फ्राइड अथवा सिगमन्ड फ्राइडको सिद्धान्तमा आधारित छ। यस सिद्धान्त अनुसार मानिसले सुखपूर्ण स्मृतिहरूलाई दोहोऱ्याउन चाहन्छ र दुःखपूर्ण स्मृतिलाई बिर्सन चाहन्छ। यो कार्य मानिसको अचेतन मस्तिष्कले सक्रिय रूपमा गर्छ। तसर्थ सुखपूर्ण स्मृतिको धारणा हुन्छ र दुःखपूर्ण स्मृतिहरूको विस्मरण हुन्छ। विस्मरणका सामान्य कारणहरू। एकमा छ विषयको अर्थहीनता, दुईमा छ उचित शिक्षण विधिको अभाव, तिनमा छ सिकाइमा कमी, चारमा उच्च संवेगको अवस्था, पाँचमा छ स्वास्थ्य समस्या, छमा छ निन्द्राको कमी, सातमा छ मानसिक झट्का, आठमा छ मादक पदार्थ सेवन, नौमा छ मानसिक अवस्था र 10मा छ उमेर। त्यस्तै अब लागौँ उत्प्रेरणाको अवधारणातर्फ। उत्प्रेरणालाई अङ्ग्रेजीमा मोटिभेसन भनिन्छ। मोटिभेसन शब्द ल्याटिन भाषाको मोभरे शब्दबाट आएको मानिन्छ। यसको अर्थ हुन्छ अगाडि लम्किनु, टु मुभ वा क्रियाशील हुनु, टु एक्टिभ भन्ने हुन्छ। वस्तु, घटना वा परिस्थितिले व्यक्ति विशेषलाई कुनै निश्चित क्रियातर्फ अग्रसर तुल्याउँछ, त्यसलाई प्रेरक र त्यसले गर्ने कार्यलाई उत्प्रेरणा भनिन्छ। उत्प्रेरणाले व्यक्ति विशेषको क्रियाको दिशा तथा दरलाई सुनिश्चित गर्दछ। प्रेरणाका केही परिभाषाहरू। प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहारहरू जगाउँछ, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। स्किनर। प्रेरणा त्यस्तो प्रक्रिया हो जसले कार्य आरम्भ गर्छ, प्रगतितर्फ उन्मुख गराउँछ र क्रियाकलापको ढाँचालाई नियमित गराउँछ। PT Young. अभिप्रेरणा कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया हो। गुड। उत्प्रेरणा त्यो शारीरिक तथा मनोवैज्ञानिक अवस्था हो जसले कुनै कार्य गर्नका लागि प्रेरित गर्दछ। MC Dongle. उत्प्रेरणाका प्रकार। उत्प्रेरणालाई विभिन्न मनोवैज्ञानिकहरूले विभिन्न किसिमले निम्नअनुसार वर्गीकरण गरेका छन्। क. मास्लोका अनुसार जन्मजात प्रेरक र आर्जित प्रेरक। थोम्सनका अनुसार प्राकृतिक प्रेरक र अप्राकृतिक प्रेरक। त्यस्तै ग्यारेटका अनुसार शारीरिक प्रेरक, सामाजिक प्रेरक र जैविक प्रेरक। त्यस्तै आन्तरिक उत्प्रेरणा। प्राणीले जन्मिँदै लिएर आएका सर्वमान्य प्रेरणालाई आन्तरिक प्रेरणा भनिन्छ। मानिसको शरीरसँग प्रत्यक्ष र अत्यावश्यक रूपमा जोडिएर रहेका हुन्छन्। मानव मात्रका लागि यो नभई नहुने अति आवश्यक प्रेरणालाई आन्तरिक प्रेरणा भनिन्छ। प्राथमिक प्रेरणाहरू, शारीरिक प्रेरणाहरू, अन्तर्निहित प्रेरणाहरू पनि भनिन्छ। भोक, तिर्खा, निन्द्रा तथा आरामको आवश्यकता, यौन पीडा, डर, उत्सुकता आन्तरिक प्रेरणा भनिन्छ। अर्को रहेको छ बाह्य प्रेरणा। आफ्नो इच्छा अनुसार स्वयं कार्य नगरी अर्काको दबाव, इच्छा र अनुचित रूपले बाहिरी प्रभावको कारण कार्य गर्दछ भने त्यसलाई बाहिरी उत्प्रेरणा भनिन्छ। यसलाई आर्जित उत्प्रेरणा, कृत्रिम उत्प्रेरणा, गौण र सहायक उत्प्रेरणा, मनोवैज्ञानिक उत्प्रेरणा, नकारात्मक उत्प्रेरणा तथा सामाजिक उत्प्रेरणा आदि भनिएको छ। मानिसले सामाजिक तथा वातावरणीय प्रभावको फलस्वरूप आर्जन गर्दछ। मानिसले आर्जित प्रेरक सामाजिक प्रभावको फलस्वरूप नै ग्रहण गर्ने भएकाले यिनीहरूलाई सामाजिक प्रेरक अथवा सोसियल मोटिभेटिभ पनि भनिन्छ।
बाह्य प्रेरणा दुई प्रकारका छन्। एकमा छ व्यक्तिगत प्रेरणा। व्यक्तिले व्यक्तिगत इच्छाहरू पुरा गर्न प्रयोग गर्ने बाह्य प्रेरणालाई व्यक्तिगत प्रेरणा भनिन्छ। जस्तै कुनै व्यक्तिले आफ्नो लक्ष्य डाक्टर, इन्जिनियर, वकिल, नेता बन्ने आदि। व्यक्तिगत उत्प्रेरणा आकाङ्क्षाको तह, जीवनको लक्ष्य, बानीको विश्वसता, रुचि, मनोवृत्तिहरू आदि पर्दछन्। सामाजिक प्रेरणा। व्यक्ति सामाजिक प्राणी भएकाले समाजमा समायोजन हुनका लागि विभिन्न कुराहरूको आवश्यकता पर्दछ, जस्तो कि सुरक्षाको प्रेरणा, पदको प्रेरणा, उपलब्धिको प्रेरणा, आत्मसम्मान, आत्मगौरव एवं मान्यता आदि सामाजिक प्रेरणाहरू रहेका छन्। उत्प्रेरणाका सिद्धान्तहरू। कमा छ मास्लोका आवश्यकताको सिद्धान्त, जुन तहगत आवश्यकताका सिद्धान्तहरू रहेका छन्। एक नम्बरमा रहेको छ शारीरिक आवश्यकतामा पर्छ भोक, तिर्खा, यौन र निन्द्रा। त्यस्तै दुईको छ सुरक्षाको आवश्यकता, सुरक्षित वातावरण, सुरक्षित आवास। तिनमा छ स्नेह तथा परस्पर सम्बन्धको आवश्यकता, बाबुआमा, शिक्षक, साथीभाइको प्रेम। चारमा छ प्रतिष्ठा वा आत्मसम्मानको आवश्यकता, प्राप्ति, प्रतिस्पर्धा, स्वतन्त्रता, सम्मान। पाँच नम्बरमा छ आत्मप्रकटीकरणको आवश्यकता, इच्छा पूर्तिका लागि सन्तुष्टि। ख नम्बर हर्जबर्गको सिद्धान्त। हर्जबर्गले कामदारलाई कार्य वातावरणमा तत्परता ल्याउनका लागि उत्प्रेरित गर्ने तत्त्वलाई मोटिभेसनल फ्याक्टर र कार्यस्थलको वातावरणलाई हाइजिन अथवा मेन्टेनेन्स फ्याक्टर भनेका छन्। उनको मूल मान्यता मानिसलाई कामप्रति उत्प्रेरित बनाउने मात्र होइन, निराश अवस्थामा पुग्नबाट रोक्नु पनि हो। त्यस्तै अर्को छ ग्रेगरको एक्स र वाइ सिद्धान्त। ग्रेगरद्वारा प्रतिपादित यो सिद्धान्तले व्यक्तिको व्यवहारलाई सकारात्मक र नकारात्मकबाट व्याख्या गर्ने प्रयास गरिएको छ। एक्स सिद्धान्तले व्यक्तिको नकारात्मक पक्षको विश्लेषण गरेको छ भने वाइ व्यक्तिका सकारात्मक पक्षको विश्लेषण गरेको छ। त्यस्तै अर्को रहेको छ विलियम उर्चीको जेड सिद्धान्त। उत्प्रेरणाको जेड सिद्धान्तले अमेरिकन र जापानी व्यवस्थापनको प्रविधिलाई एकै ठाउँमा राखेर दुवै व्यवस्थापन शैलीका राम्रा राम्रा पक्षलाई स्वीकार्छ। जेड थ्योरीले थ्योरी एक्स र थ्योरी वाइलाई एकै ठाउँमा मिसाएर मात्र विश्लेषण गर्नुपर्ने र थ्योरी एक्स थ्योरी why दुवै पूर्ण छैनन् भन्ने मान्यता राख्दछ। कक्षाकोठा शिक्षणमा उत्प्रेरकहरूको प्रयोग। एकमा छ रुचि। सिकारुको रुचि अनुरूपको शिक्षण कार्यको व्यवस्थापन गर्न सक्दा सिकाइप्रति उनीहरू आकृष्ट हुन्छन्। दुईमा छ उत्सुकता। व्यक्तिमा निहित एक किसिमको जिज्ञासा हो जसबाट सिकारुलाई कुनै कुरा सिक्नेमा जान्ने चाहना बढ्दछ। तिनमा छ सहयोग। विद्यार्थीहरूलाई सहयोगको आधारमा सिक्ने वातावरण बनाउन सके सबै खाले क्षमता भएका विद्यार्थीले आफ्नै स्थान अनुरूप सिक्न पाउँछन्। चारमा छ प्रतिस्पर्धा। स्वच्छ एवं स्वस्थ प्रतिस्पर्धाले सिकारुहरू बीच वस्तुको गहिरो अध्ययन गर्ने बानीको विकास हुन्छ। पाँच नम्बरमा रहेको छ उपलब्धि। शिक्षण गर्नु अघि विषयवस्तुबाट हुने शैक्षिक उपलब्धिका बारे विद्यार्थीलाई बताउँदा सिकाइप्रति बढी क्रियाशील हुन्छन्। छमा छ अन्वेषण। सिकारुलाई कक्षाकोठा तथा कक्षा कोठा बाहिर अन्वेषणमा संलग्न गराई सिकाइलाई थप सशक्ति र क्रियाशील बनाउन सकिन्छ। अब लागौँ सिकाइलाई प्रभाव पार्ने तत्त्वमा पुनर्बलतर्फ। पुनर्बलको अवधारणा। अवस्था वा वस्तु जसको उपस्थितिले प्रतिक्रियाको दर प्रभावित भई घट्ने वा बढ्ने कार्य हुन्छ त्यसलाई पुनर्बल भनिन्छ। सिकारुलाई सिकाइमा तत्पर पार्न, अभ्यासमा सक्रिय पार्न, क्षमता सुधार्न तथा सिकाइ स्थानान्तरण गर्न पुनर्बलको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। केही परिभाषाहरू। जब उत्प्रेरकले प्रत्यक्ष सन्तुष्टि प्राप्त गर्छ त्यही स्थितिमा पुनर्बल उत्पन्न हुन्छ। N.E. Miller. विद्यालय सिकाइमा पुनर्बल एउटा यस्तो प्रक्रिया हो जुन विद्यार्थीको सही प्रतिक्रियामा पृष्ठपोषण दिनका लागि प्रयोग गरिन्छ। डेडेको। पुनर्बलले सिकाइमा नयाँ सहचार्य प्रदान गर्छ। स्किनर। पुनर्बलका प्रकारहरू। पुनर्बलको पहिलो प्रयोग स्किनरले गरेका हुन्। स्किनरका अनुसार पुनर्बलका प्रकार तीनवटा रहेका छन्। एक नम्बरमा छ सकारात्मक र नकारात्मक पुनर्बल, दुईमा छ प्राथमिक र माध्यमिक पुनर्बल, तीन नम्बरमा छ नियमित र अन्तरालयुक्त पुनर्बल। यसका अतिरिक्त पुनर्बलका प्रकार प्रत्यक्ष, प्रतिनिधिमूलक र स्वतः पुनर्बल पनि पुनर्बलका प्रकारमा पर्दछन्। ती पुनर्बलहरूको परिभाषा अथवा व्याख्या। एकमा छ सकारात्मक र नकारात्मक पुनर्बल। प्राणीलाई कुनै पनि कार्य गर्ने प्रोत्साहन गर्नु सकारात्मक पुनर्बल हो भने कुनै कार्य नगर्न प्रोत्साहन गर्नु वा रोक लगाउनु नकारात्मक पुनर्बल हो। अपेक्षित उत्तेजनालाई प्रस्तुत गर्न सकारात्मक पुनर्बल दिइन्छ भने अनावश्यक उत्तेजनालाई हटाउन नकारात्मक पुनर्बल दिइन्छ। दुई नम्बरमा रहेको छ प्राथमिक र सहायक पुनर्बल। प्राथमिक पुनर्बल त्यो समलम्ब हो जसको सम्बन्ध प्राणीको शारीरिक आवश्यकतासँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ र जसले अस्वाभाविक उत्तेजना र अस्वाभाविक प्रतिक्रियाको सम्बन्ध स्थापना गर्छ। खानेकुरा, डर, दुखाइ आदि प्राथमिक पुनर्बल हो। सहायक वा गौण पुनर्बल सम्बन्धन क्रियाबाट प्राप्त यस्ता पुनर्बल हुन् जसको सम्बन्ध प्राथमिक पुनर्बलसँग हुन्छ। यिनीहरूको निर्माण प्राथमिक पुनर्बलसँगको सम्बन्धद्वारा भएको हुन्छ।
निरन्तर र अन्तर्विराम पुनर्बल। हरेक क्रिया प्रतिक्रियालाई पुनर्बल प्रदान गर्नु निरन्तर वा नियमित पुनर्बल हो। केही प्रतिक्रियाहरू बिराएर निश्चित अन्तरालमा सबलीकरण प्रदान गर्नु अन्तरालयुक्त सबलीकरण हो। यो दुई प्रकारको हुन्छ, सावधिक सबलीकरण र आनुपातिक सबलीकरण। सावधिक सबलीकरण, यस विधिमा कुनै निश्चित समयान्तर अनुसार सही प्रक्रियालाई पुनर्बल प्रदान गरिन्छ भने आनुपातिक सबलीकरण, यसअनुसार निश्चित ठिक प्रतिक्रियापछि पुनर्बल प्रदान गरिन्छ। यो पनि नियमित वा निरन्तर पुनर्बल सरह नै प्रभावकारी हुन्छ। कक्षा कोठामा पुनर्बलको प्रयोग। आवश्यकता र अवस्था अनुसार कक्षा कोठामा 5 प्रकारका पुनर्बल प्रयोग गर्न सकिन्छ। क निरन्तर वा लगातार पुनर्बल तालिका, ख निश्चित अनुपात पुनर्बल तालिका, ग परिवर्तित अनुपात पुनर्बल तालिका, घ निश्चित समायान्तर पुनर्बल तालिका, ङ अनिश्चित समायान्तर पुनर्बल तालिका। तपाईहरुलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई सकारात्मक कमेन्ट गरिदिनका लागि अनुरोध गर्दछु। साथै नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनका लागि पनि अनुरोध गर्छु। साथै यो भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।